हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेपाली कंग्रेसको राष्ट्रिय जागरण अभियान आजबाट सुरु। सभापति देउबाद्वारा पार्टी सहित राष्ट्रपति, प्रधानमन्त्री र सभामुखको समेत आलोचना।
अस्थायी शिक्षकलाई स्थायी गराउनै नसक्ने सरकारको प्रस्तुति। चालु शैक्षिक सत्रभित्रै सम्मानका साथ विदाई गर्ने योजना।
सरकारको नीति तथा कार्यक्रम समृद्धि हासिल गर्ने दिशामा केन्द्रित रहेको निर्माण व्यवसायी संगठनको भनाई। सार्वजनिक खरिद ऐन भने समय अनुकूल बनाउन सुझाव।
गण्डकी प्रदेशलाई हराउँदै नेपाल पुलिस तेस्रो पाथिभरा भलिबलको फाइनलमा उपाधिका लागि त्रिभुवन आर्मीसँग भिड्ने।
र पाकिस्तानको लाहोर स्थित सुफी मुसलमानहरूको धार्मिक स्थल बाहिर विस्फोट, 5 प्रहरी सहित 8को मृत्यु।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाली कंग्रेसको राष्ट्रिय जागरण अभियान मुलुकभर सुरु भएको छ। कंग्रेस जिल्ला समिति काठमाडौँले आयोजना गरेको सभामा पार्टी सभापति शेरबहादुर देउवादेखि केन्द्रीय नेतासम्मले अभियानभन्दा सरकारको आलोचनामै केन्द्रित भए।
नेपाली काङ्ग्रेसको राष्ट्रिय जागरण अभियान 77 जिल्लामा सुरु भएको छ। काठमाडौँमा अभियानको उद्घाटन समारोहमा पार्टी सभापति देउवादेखि केन्द्रीय नेतासम्मको सहभागिता थियो। कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले पार्टीभित्र आफ्नो विरोध गर्नेदेखि राष्ट्रपति, प्रधानमन्त्री र सभामुखको समेत चर्को आलोचना गरे। देउवाले नेपालको संसदीय इतिहासमा यति कमजोर, डरपोक र कातर सभामुख नदेखेको बताए।
प्रधानमन्त्रीले गैर संसदीय भाषा बोले र सभामुखलाई हामीले भन्यौँ, यो डिलिट गर्नुहोस्, गैर परम्परा, गैर संसदीय शब्द जो बोलेको छ ओमिट गर्नुहोस् भन्दाखेरि पनि त्यसले गर्नै सकेन। नेपालको संसदीय इतिहासमा यति कमजोर, यति डरपोक, यति कातर सभामुखको पहिलो।
त्यति मात्रै होइन, देउवाले राष्ट्रपतिलाई बेलायती महारानी जस्तो बनेको आरोप समेत लगाउनुभयो। कार्यक्रममा नेता प्रकाशमान सिंहले स्थानीय चुनाव आउन 3 वर्ष बाँकी रहेको बताउँदै 14औं महाधिवेशन स्थानीय निर्वाचनभन्दा पहिले नै गर्नुपर्ने बताउनुभयो। समयमै महाधिवेशन सकेर चुनावमा लाग्नुपर्ने सिंहको भनाइ छ।
अब हामीहरूले चाहिँ हाम्रो चाहिँ पार्टीको सङ्गठनलाई यस्तो टाइमिङमा चाहिँ हामी चाहिँ गर्नु पर्यो, ताकि यो चाहिँ के छ भन्दा हाम्रो चाहिँ 14औं महाधिवेशन यो चाहिँ स्थानीय निर्वाचन हुनुभन्दा धेरै अगाडि नै।
यसैगरी काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले देश हास्य कलाकारले चलाइरहेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो। केपी ओली नेतृत्वको सरकार ज्ञानेन्द्र पथमा अगाडि बढेको खाँडको आरोप छ।
एउटा हास्य कलाकारले देश चलाइराखेको छ, त्यहाँलाई हास्य कलाकार कलाकार जति चाहिँ स्टेजबाट ओर्लिएर अहिले जम्मै सिंहदरबारतिर लागिसके, बलुवाटारतिर लागिसके। त्यसकारण अहिले सबैलाई सुरक्षा दिनुपर्ने नेपाली काङ्ग्रेसको दायित्व भएको छ।
कार्यक्रममा काङ्ग्रेस नेताहरूले पार्टीको अभियानभन्दा पनि सरकारको आलोचनामै समय व्यतीत गरेका थिए। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले प्रतिपक्षी दललाई बेवास्ता गरेको आरोप लगाउनु भएको छ। कंग्रेसको राष्ट्रिय जागरण अभियानका सिलसिलामा सिन्धुली पुग्नुभएका नेता पौडेलले कम्युनिस्टले मुलुकमा अराजकता निम्ताएको बताउनुभयो। दुई तिहाईको दम्बका आडमा देशलाई डुबाउन खोजिएको पौडेलको आरोप छ।
अत्यन्त देशको नेतृत्व जसले चलाइराखेका छ, राष्ट्र जसको हातमा अहिले रहेको छ, त्यो नेतृत्वमा यस्तो असन्तुलन यो देशको लागि चाहिँ नि अनिष्टकार हो र देशलाई यसले प्रतिरोध सही गन्तव्यतिर लगिरहेको छैन, लग्दै छैन।
नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सरकारले ल्याएको नीति कार्यक्रमले जनताका आँखामा छारो हाल्ने काम गरेको बताउनुभयो। नेता महतले महत्वाकांक्षी योजनाले मुलुक समृद्ध नहुने दावी समेत गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको कामलाई छिट्टै टुङ्गो लगाएर जनतामा एकताको सन्देश दिने बताउनु भएको छ। अध्यक्ष दाहालले एकताको काममा ढिलाइ भएपछि पार्टीभित्र अनावश्यक भ्रम छर्ने काम भइरहेको भन्दै एकताको बाँकी काम छिट्टै टुङ्गिने प्रश्न पार्नु भएको हो। पार्टी कार्यालय धुम्बाराहीमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले नेपाली जनताको राष्ट्रिय आकांक्षा पूरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
एउटै कम्युनिस्ट पार्टी बनाएर लैजाने अनि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भनेर हामीले जे अगाडि सारेका छौँ त्यसलाई सफल पार्ने प्रक्रियातिर हामी अगाडि बढ्दै जानेछौँ। अब यो काम आफैमा महान पनि छ।
पार्टीभित्रको जनविश्वास झनै बढेको र समृद्ध नेपाल सुखी नेपालीको नारा नेकपाले नै पूरा गर्ने अध्यक्ष दाहालको भनाइ थियो। कार्यक्रममा नयाँ शक्ति पार्टीकी नेत्री सीमा कुमारी विक नेकपामा प्रवेश गर्नुभएको थियो। अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको उपसमितिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको सार्वजनिक खरिद कार्यालयको काम कारबाही प्रभावकारी हुन नसकेको ठहर गरेको छ।
समिति अन्तर्गतको वाइड बडी विमान खरिद प्रकरणको छानबिन गर्न गठित उपसमितिले अध्ययन क्रममा सार्वजनिक खरिद कार्यालयको काम कारबाही सन्तोषजनक नभएको निष्कर्ष निकालेको छ। वाइड बडी विमान खरिद प्रक्रियामा उपसमितिले सार्वजनिक खरिद कार्यालय स्रोत साधनको चरम अभावमा रहेकाले प्रभावकारी ढङ्गले काम गर्न नसकेको जनाएको हो।
त्यसको आफै काम गर्ने शैली, त्यसले समग्र देशभरिको सार्वजनिक खरिदलाई अनुगमन गर्ने गरेछ, तर त्यो आफै एकदमै अन्डर अब ह्युमन रिसोर्सको एङ्गलबाट अरू समग्र प्रवृत्तिको हिसाबले तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि त्यहाँको सचिवजीले भन्नुभयो म त भर्खर आएको, तर हामी कहाँ देशभरिमा कहाँ बिडिङ हुँदैछ भन्ने कुराको त्यो क्लिक भएको अनलाइनभन्दा बाँकी जानकारी हामीलाई केही पनि हुँदैन भन्ने यति अन्डर रिसोर्स भएको र अनइक्विप्ड अफिस चाहिँ त्यो पिपिएमओ भएर बसेको छ। त्यसले खासै सार्वजनिक खरिद सम्बन्धी कुनै गृह कार्य गरेको देखिनँ।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रधानमन्त्रीको कम्बोडिया र भियतनाम भ्रमणबारे समितिलाई जानकारी गराउनुभयो।
भियतनामसँग हाम्रा तिनवटा इन्ट्रेस्टहरू छन्। पहिलो चाहिँ भियतनाम र वार टर्न अवस्थाबाट कसरी रिकभरी गरेर यो लेभलमा आयो भन्ने बारेमा एउटा सिक्न लायक नै हो। वास्तवमा त्यति ठुलो क्षति युद्धमा बिहोरेर पनि उसले रियुनिफिकेसन, रिकन्सिलेसन र स्पिडी इकोनोमिक रिकभरी गरेर अहिले अब लगानीकर्ताहरूको त एक खालको हेभेन नै हो त्यो। एयर सर्भिस एग्रिमेन्ट गरेर प्रत्यक्ष हवाई सेवा जोड्न सकियो भने नेपालको पर्यटनमा त्यसले ठुलो कन्ट्रिब्युसन गर्न सक्छ भन्ने एउटा स्वार्थ छ।
अर्का सदस्य भीम रावलले बेलायती गोर्खा सैनिक र नेपालको सीमा क्षेत्र सुरक्षाका विषयमा यसअघि गरिएको निर्देशन कार्यान्वयनबारे मन्त्रालयको ध्यानाकर्षण गराउनुभयो।
बेलायती गोर्खाहरूको बारेमा यो समितिबाट म हाम्रो यो समितिको मान्य सभापति मार्फत म फेरि जोड दिन चाहन्छु। हामीले त्यत्रो छलफल गऱ्यौँ, हामीले यहाँबाट निर्णय पनि गऱ्यौँ, हामीले पठायौँ, तर त्यो सम्बन्धमा हामीले अहिलेसम्म कुनै औपचारिक मन्त्रालयबाट जानकारी प्राप्त गर्ने वा उनीहरूको समस्याको सम्बन्धमा भएको प्रगतिको बारेमा जानकारी प्राप्त गर्ने काम सायद गर्न सकुने जस्तो लाग्छ।
समितिका सदस्यहरूले अन्तर्राष्ट्रिय सम्बन्धबारे आएका सुझावलाई राष्ट्रहितका रूपमा कार्यान्वयन गर्न सुझाव दिएका थिए।
सरकारले अस्थायी शिक्षकलाई स्थायी गराउन नसकिने बताएको छ। सरकारले अस्थायी शिक्षकहरूको स्वतः स्थायी बनाउनु पर्ने माग सम्बोधन गर्न नसकिने पनि स्पष्ट पारेको छ।
बुधबार संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले एकपटक लिइएको परीक्षामा अनुत्तीर्ण भएका अस्थायी शिक्षकहरूलाई सरकारले चालु शैक्षिक सत्रभित्रै सम्मानका साथ विदाई गर्ने योजना अघि सारेको बताउनुभयो। सरकारले लामो समयसम्म कार्यरत अस्थायी शिक्षकहरूलाई स्थायी गराउन एकपटक परीक्षा लिएको थियो, तर अब त्यसको पुनः परीक्षा लिएर स्थायी गराउन कानुनले नै नमिल्ने मन्त्री पोखरेलको तर्क थियो।
अहिले एकपटकको त्यो व्यवस्थालाई फेरि भिन्न ढङ्गले अहिले चाहिँ परीक्षा गराउन सकिँदैन। हामीले गर्ने भनेको चाहिँ उहाँहरूको सम्मानजनक विदाईको कुरा हो। यही आर्थिक वर्षभित्रैपट्टिबाट गोल्डन ह्यान्डसेकको आधारमा उहाँहरूको विदाईको प्रक्रिया अगाडि बढ्दछ। उहाँहरूले परीक्षा उत्तीर्ण नगरिकन, आफ्नो चाहिँ सक्षमता विकास नगरिकन यथावत रूपमा चाहिँ हामीले राख्न सक्ने अवस्थाहरू छैन।
बैठकमा समितिका सदस्यहरूले लामो समयसम्म कार्यरत अस्थायी शिक्षकहरूलाई रोजगारीको व्यवस्था गर्न सरकारसँग माग गरेका थिए।
नागरिक भोको मर्न नहुने, खानाबिना चाहिँ मर्न नहुने यस्तो अवस्थामा चाहिँ त्यस्ता त्यस्ता चिजहरूबाट लिएर अस्ति अहिले निराशाको अवस्थामा पुगिसक्नु भएको छ। यसको लागि कमसेकम स्थानीय तहमा त्यो रकम पठाएर व्यवस्था गर्न सकिन्छ भने त्यो पनि एउटा कुरा छ। त्यो कमसेकम रोजगारमूलक बनाऊ त्यहाँ। अनि यदि होइन भने राज्यकै यहाँ सङ्घीय सङ्घकै मातहतबाट कमसेकम त्यस्ता शिक्षकलाई केही दिनका लागि व्यवस्था गरेर त्यो पीडालाई कम गरौँ भनेर हाम्रो एउटा सुझाव छ।
शिक्षा उपसमितिले तयार पारेको प्रतिवेदन मन्त्री पोखरेललाई बुझाइएको थियो। प्रतिवेदनमा शिक्षक दरबन्दी तत्काल मिलान गर्न सुझाव दिइएको छ।
टिचरको दरबन्दीहरू कस्तो गर्दाखेरि मिलान गर्न सकिन्छ, अहिले उच्च पहाडी भेगमा के गर्यो भने चाहिँ संस्थाहरू राम्रो बनाउन सकिन्छ, पहाडी भेगमा कसरी संस्था राम्रो बनाउने, जुन जनघनत्व बढी भएको ठाउँमा हामीले कस्तो किसिमको संरचना बनाउँदाखेरि चाहिँ हाम्रो पब्लिक संस्थालाई राम्रो बनाउन सकिन्छ भन्ने परिकल्पनाहरू हामीले गरेका छौँ।
सरकारले प्राविधिक तथा व्यावसायिक शिक्षकहरूको अभाव तत्काल पूरा हुने गरी आवश्यक कानूनको व्यवस्था गर्ने तयारी गरिरहेको जानकारी दिएको छ।
सरकारले 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणा पटक पटक गर्दै आएको छ, तर एक दशक बितिसक्दा पनि मुलुक पूर्ण साक्षर बन्न सकेको छैन। सरकारले 2 वर्षभित्र देशमा निरक्षरता उन्मूलन गर्ने घोषणा पहिलो पटक 2065-66 मा गरेको थियो। 3 पटक 2 वर्षकै समय सीमा तोकेर पनि निरक्षरता उन्मूलन गर्न सरकार असफल भएको छ।
आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रममा फेरि 2 वर्षकै सीमा तोकेर देशलाई साक्षर बनाउने कार्यक्रम समेटिएको छ। निरक्षरता हटाउने सरकारको यो पाँचौं घोषणा हो। शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार अहिलेसम्म देशमा 60 वर्ष उमेरभित्रका साक्षर नागरिकको संख्या 82% मात्रै छ। सरकारले एक दशकको अवधिमा साक्षर अभियानमा मात्रै 7.25 अर्ब खर्च गरे पनि उपलब्धि भने सोचे अनुसार हासिल भएको देखिँदैन।
प्राथमिक तहको कुरा गर्दाखेरिमा हामी चाहिँ नि 97% हाम्रो खुद भर्ना दर छ। 97% खुद भर्ना दरको अर्थ के हो भने हाम्रो विद्यालय जाने उमेरका बालबालिकाहरूमध्ये प्रत्येक 100 जनामा 3 जना अहिले बाहिर छन् भन्ने देखिन्छ। त्यो विविध कारणले छ। त्यसमा हामीले त्यसका कारणहरूका विभिन्न आयामहरूमा पनि विश्लेषण गरेका छौँ र यसरी हेर्दाखेरिमा अहिले तपाईँले चाहिँ नि सङ्ख्यामा सोध्नुभयो भने हाम्रो प्रक्षेपण अनुसार 91,000 बालबालिकाहरू विद्यालय जाने उमेरका बालबालिकाहरू विद्यालय बाहिर छन्।
सरकारले हचुवाको भरमा 2061 सालदेखि भर्ना अभियान चलाएको शिक्षाविदहरूको भनाइ छ। भर्ना अभियानमै एक दशक बिताएको सरकारले पूर्ण साक्षर घोषणा गर्नु मिथ्या कल्पना भएको शिक्षाविदहरू बताउँछन्। निरक्षरता हटाउन अनेक तामझाम गर्नुको सट्टा स्थानीय तहलाई साक्षरताको निम्ति जिम्मेवार बनाउनु पर्ने विदहरूको सुझाव छ।
अहिले प्रधानमन्त्रीले गरेको, शिक्षा मन्त्रीले गरेको अथवा चाहिँ दुई चारजना कर्मचारीहरूले गरेको काम भनेर भनेको फोटो खिच्ने काम हो। अभिभावकत्व ग्रहण गर्नुपर्ने भए त स्थानीय सरकारलाई क्रियाशील बनाउनुपर्छ नि। अभिभावक त नजिकको त्यो हो नि। प्रधानमन्त्रीको जागिर त खुस्किन्छ, त्यो 2-4 महिना 6 महिना ल बढी भयो भने 4 वर्ष 5 वर्ष, त्योभन्दा पछि त प्रधानमन्त्री हुँदैन। तर बाबाआमा त हुन्छ नि। बाबाआमा नभयो भने, बाबाआमा मरिहाल्यो भने पनि स्थानीय सरकार त हुन्छ नि। स्थानीय सरकार भनेको निरन्तरता हो। प्रधानमन्त्रीले अथवा शिक्षा मन्त्रीले गर्यो भनेदेखि निरन्तरता हुने जरुरी छैन।
गत वर्षको तथ्याङ्क अनुसार प्राथमिक तहमा अध्ययन गर्ने उमेर समूहका 3,13,000 बालबालिका विद्यालयको पहुँच बाहिर थिए, जबकि अघिल्लो शैक्षिक सत्रमा नै दुई पटक भर्ना अभियान चल्यो, तर समस्या भने जिउका तिउ नै रह्यो। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
संघीय निजामती ऐन निर्माण प्रक्रियामा असन्तुष्टि जनाउँदै नेपाल स्वास्थ्यकर्मी सहायक तह समूहले आज स्वास्थ्य मन्त्री समक्ष ज्ञापन पत्र बुझाएको छ। समूहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई ज्ञापन पत्र बुझाएको हो। संघीय निजामती ऐन बन्ने क्रममा आफूहरूको वृत्ति विकास र बढुवा प्रक्रियामा अवरोध हुने प्रावधान राख्न लागि भन्दै समूहले आपत्ति समेत जनाएको छ।
ऐन 2053 ले तोके बमोजिमका कर्मचारीहरूलाई सेवा सुविधा दिँदा राज्यलाई कुनै पनि किसिमको घाटा अप्ठ्यारो बेहोर्न नपर्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। यस्तै गरी सङ्घीय निजामती सेवा ऐन 2075 लागू हुँदा प्राविधिक कर्मचारी र अप्राविधिक कर्मचारीहरूलाई एउटै ऐन लागू हुँदाखेरि प्राविधिक कर्मचारीहरूमा पर्न गएको अप्ठ्यारो र बढुवाका कुराहरूमा रोकिएको हुँदा यो विषयमा हामी एउटा ज्ञापन पत्र मार्फत यो देशैभरि र यो सङ्घीय संसदमा रहेको विचाराधीन अवस्थामा रहेको अवस्थामा हामी संसदसम्म पनि यो जानकारी गराउन चाहन्छौँ।
संघीय निजामती ऐन निर्माणका क्रममा चौथो तहका स्वास्थ्यकर्मीको भूमिका र जिम्मेवारीबारे स्पष्ट निर्णय भएको छैन। आफूहरूको भूमिका स्पष्ट गरिनुपर्ने माग गर्दै 42 जिल्लाका सहायक स्तरका स्वास्थ्यकर्मी काठमाडौँमा भेला भएका छन्। यसैबीच ज्ञापनपत्र बुझाउन गएका कर्मचारीलाई हामीले सोधेका छौँ, मुलुकका विभिन्न क्षेत्रमा स्वास्थ्य सेवा प्रवाहको अवस्था के छ? हेरौँ उनीहरूको भनाई जनताको अभिव्यक्तिमा।
पहिला जस्तो सजिलो त छैन है। पहिला अब जिल्ला हुने बेला, जनस्वास्थ्य हुने बेला जस्तो सजिलो त छैन। गाउँपालिकामा अब टाइममा औषधिहरू पुग्दैन, औषधिहरू आपूर्ति अलिक कम नै हुन्छ होइन। एकजना मात्रैले हेर्ने बेला चाहिँ अलिक गाह्रो नै भइरहेछ काम गर्न चाहिँ।
त्यहाँ लेभल, त्यहाँको स्तरको जुन कर्मचारीलाई व्यवस्थापन गर्नुपर्ने कुराहरू, खास गरेर अत्यावश्यक कुराहरू, खोप भ्याक्सिनलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने कुराहरूमा अलिकति सुधार गर्नुपर्ने देखिन्छ। कतिपय ठाउँमा चाहिँ भ्याक्सिनका सिरिन्जहरू अभाव भएर खोप लगाउन अप्ठ्यारो भइरहेको अवस्था पनि छ। कतिपय ठाउँमा भ्याक्सिनकै अभाव भइरहेको अवस्था पनि छ।
विशेष गरी पोखरा महानगरपालिकामा त सहज छ 33वटा वडामा, तर त्यहीँ पनि रहेका रूपा, मादी गाउँपालिका, माछापुच्छ्रे र अन्नपूर्ण 4वटा गाउँपालिका छन्। त्यसमा रहने ठाउँहरूमा चाहिँ काम गर्न अलि असहजै छ। किन असहज छ भन्दा एउटा भौगोलिक विकटता छँदैछ। अर्को कुरा सरकारले स्पष्ट गाउँपालिकाहरूलाई संस्था हस्तान्तरण गरेर मात्रै पुग्दैन, बजेट पनि उत्तिकै दिनुपर्ने भयो, मेन पावर दिनु पर्यो। एउटा गाउँपालिकाको स्वास्थ्य शाखा संयोजक एकजना मात्रै हुनुहुन्छ। प्रत्येक जिल्लामा प्रत्येकका एक एकजना फोकल पर्सन हुनुहुन्थ्यो, तर अहिले गाउँपालिकामा गइसकेपछि सम्पूर्ण कार्यक्रम हेर्ने एकजना मात्रै फोकल पर्सन हुनुहुन्छ। एकजनाले कतिवटा कार्यक्रम भ्याउने, कतिवटा पेपरहरू रेडी गर्ने।
अब कुनै स्थानीय निकायमा अब त्यो बजेटिङ गरिरहेछ भने औषधिहरू चाहिँ राम्रो पाउने, बेला बेलामा पाइदिने, कसै र कुनै कुनैमा चाहिँ बेला बेलामा चाहिँ नआइदिने अथवा चाहिँ स्तरीय हुन्छ नि त अलिकति त्यो औषधिहरू चाहिँ नआइदिने, त्यस्तो चाहिँ समस्या हामी सुनेका छौँ। जुन अलिकति एकरूपता चाहिँ जसरी पहिला त्यो जिल्लाबाट होइन जनस्वास्थ्यबाट आउँदाखेरि सबै एक नासले एकरूपताले आउँथ्यो, जुन अहिले यो स्वास्थ्यको एउटा दृष्टिकोणमा एकरूपता चाहिँ जसरी हुनु पर्यो होइन भनेपछि त्यो अलिकति अब प्रत्येक स्थानीय निकायले आफ्नो तरिकाले गरिरहेछ भने अलिकति एकरूपता चाहिँ देखिएन।
जिल्ला स्वास्थ्य कार्यालय, जनस्वास्थ्य कार्यालय हुँदाखेरि चाहिँ प्रत्येक कार्यक्रमको चाहिँ फोकल पर्सनहरू हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो चाहिँ कार्यक्रमहरूको चाहिँ के कस्तो भइरहेको छ भनेर चाहिँ अध्ययन गरिरहनुहुन्थ्यो, फिडब्याक दिइरहनुहुन्थ्यो, बिचबिचमा मोनिटरिङ गर्नुहुन्थ्यो होइन। त्यसअनुसार चाहिँ हाम्रो सूचकहरू चाहिँ राम्रै थियो। तर अहिले आएर चाहिँ एकजना संयोजक र संयोजक सहसंयोजकले चाहिँ सबै कुराहरू चाहिँ पालिकामा हेर्ने भएको कारणले गर्दाखेरि उहाँले हामीलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ त्यसरी चाहिँ प्रत्येक कार्यक्रमको चाहिँ फिडब्याकहरू दिन चाहिँ अवश्य पनि चाहिँ अलि पहिला जस्तो छैन।
अन्न र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथ यात्रा आजबाट सुरु भएको छ। रथलाई आज पुलचोकबाट सांस्कृतिक बाजागाजाका साथ पाटनको गाबहाल पुर्याइएको छ। सँगै टंगाल टोलमा बनाइएको मिनाथको रथ पनि तानेर गाबहाल पुर्याइएको छ। रथयात्राको पहिलो दिन पुलचोकका बासिन्दाले भने जात्रा मनाउँदैनन्। लगनखेल स्थित थती टोलबाट जावलाखेलतर्फ तान्दा मात्र पुलचोकका बासिन्दाले जात्रा मनाउने गर्दछन्। आज गाबहालका बासिन्दाले मात्र जात्रा मनाउँछन्। यस क्रममा मच्छिन्द्रनाथको रथ गाबहालबाट नोगसुन्धारातर्फ तानिनेछ। रथ जावलाखेल पुगेको 4 दिनपछि भोटो जात्रा मनाइन्छ। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथको रथलाई सानो खटमा राखेर बुङमती स्थित मन्दिरमा पुर्याइनेछ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
नेपाल निर्माण व्यवसायी संगठनले सरकारले ल्याएको नीति तथा कार्यक्रम समृद्धि हासिल गर्ने दिशामा केन्द्रित रहेको जनाएको छ। तर सार्वजनिक खरिद ऐन र नियमावली समयानुकूल बनाउनु पर्ने संगठनको माग छ।
बुधबार राजधानीमा पत्रकार सम्मेलन गरी नेपाल निर्माण व्यवसायी संगठनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम समृद्धिको आधार भएको जनाएको छ। संगठनले यसको पूर्ण कार्यान्वयन हुनुपर्ने बताएको छ। तापनि सार्वजनिक खरिद ऐन र नियमावलीलाई संशोधन गर्नुपर्ने संगठनको माग छ।
सार्वजनिक निकायहरूको अधिकतम सरकारमा प्रभाव परेको देखिन्छ। यसबाट नेपाल सरकार मुक्त हुनुपर्छ। अहिले जुन बजारमा आएको दुईटा ड्राफ्टहरू नियमावली, सार्वजनिक खरिद नियमावली ड्राफ्ट बजारमा आएको छ, हामीले प्राप्त गरेका छौँ। त्यो नियमावलीले यो उद्योगलाई, यो व्यवसायलाई फस्टाउने कार्य गरेको छैन।
त्यस्तै निर्माण व्यवसाय ऐन 2055 र नियमावली 2056 संशोधन हुनुपर्ने भन्दै संगठनले निर्माण व्यवसाय विकास परिषदको पुनर्संरचना गर्नुपर्ने बताएको छ। सार्वजनिक खरिद ऐनमा विद्यमान लागत अनुमान अङ्कको 15% भन्दा बढी घटेर ठेक्का कबुल गर्ने बोलपत्रदातालाई थप धरौटीको व्यवस्था अव्यवहारिक भएको भन्दै संगठनले तत्काल खारेज गर्न माग गरेको छ।
चालु आर्थिक वर्षको करिब 15% बजेट 2 खर्ब भनेको यो भुक्तानी नभएको अवस्था छ, प्रगति भएको अवस्था, काम भइसकेको अवस्था हैन, कतिपय काम चाहिँ काम सिद्धिएको अवस्था छ, कतिपय काम चालु भएको अवस्था छ, तर यो भुक्तानी नभएको अवस्था, यसले प्रगति देखाएको अवस्था छैन। नेपाल सरकारमा नि यसले प्रगति देखाएको अवस्था छैन, सामाजिक अवस्थामा पनि यो जानकारी छैन।
हाल चर्चामा आए जस्तो टर्नओभर, कम्पनीहरूमाथि नै कारबाही वा कालो सूची, मुद्दा मामिला आदिलाई लिएर बजारमा आएको मस्यौदाप्रति पनि संगठनले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। क्यामेरामा दीपक दुलालका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
तेस्रो पाथिभरा राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस र त्रिभुवन आर्मी भिड्ने भएका छन्। आज भएको खेलमा साबिक विजेता नेपाल पुलिसले गण्डकी प्रदेश र आर्मीले एपीएफ क्लबलाई पराजित गर्दै उपाधि भिडन्त तय गरेका हुन्। पहिलो सेमिफाइनलमा 5 जना राष्ट्रिय खेलाडीलाई मैदान उतारेको पुलिसले गण्डकीलाई 3-0 को सोझो सेटमा हराएको हो। ताप्लेजुङको मौवाखोला गाउँपालिकाको केन्द्र सागु बजार स्थित नारायणी माविको मैदानमा भएको पहिलो सेमिफाइनलमा 25-18, 26-24, 25-17 अङ्कको सोझो सेटमा पुलिससँग गण्डकी स्तब्ध भएको हो। पुलिसलाई जिताउन उत्कृष्ट प्रदर्शन गरेका Vishal Bik man of the match घोषित भए। त्यसैगरी त्रिभुवन आर्मी एपीएफलाई 3-1 को सेटमा हराउँदै उपाधि नजिक पुगेको हो। आर्मी 7 जना राष्ट्रिय टिमका खेलाडी सहित मैदानमा उत्रिएको थियो। काठमाडौँमा जारी मिडिया फुटसल प्रतियोगितामा जनता टेलिभिजन प्री क्वार्टर फाइनल प्रवेश गरेको छ। दोस्रो संस्करणको नेपाल आइसान फुटसल टुर्नामेन्टमा जनता टेलिभिजन र welcome advertising and marketing base ग्रुपको खेल हुने भएको छ। खेल शुक्रबार दिउँसो सानेपाको फिल्ड फुटसलमा हुनेछ। आज भएको पहिलो खेलमा शिलापत्र.कमसँग 3-1ले पराजित भएको जनता दोस्रो खेलमा एबिसी टेलिभिजनलाई 1-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 16मा स्थान पक्का गरेको थियो। गोरखापत्र दैनिकले प्रतियोगितामा भाग नलिएपछि जनता दुई खेल खेलेर अन्तिम 16मा प्रवेश गरेको हो। वैशाख 28 गतेसम्म हुने प्रतियोगिताको विजेताले 1 लाख, उपविजेताले 75,000, तेस्रो हुने टिमले 50,000 प्राप्त गर्ने आनका अध्यक्ष रविन्द्र कुमार रिजाल शशीले जानकारी दिनुभयो। 8 समूहमा विभाजन गरिएको प्रतियोगितामा व्यावसायिक प्रतिष्ठान, सञ्चार गृह र विज्ञापन एजेन्सीका गरी 32 टिमले सहभागिता जनाएका छन्।
अब मौसम समाचार।
आज देशको पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी स्थानमा सामान्यतया सफा रह्यो। राति पूर्वी पहाडी भूभागमा आंशिक बदली रही बाँकी भागमा सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशभरको मौसम सम्बन्धी विवरण। समाचारको अन्त्यमा आजको डायरी।
नेपाली कांग्रेसको राष्ट्रिय जागरण अभियान सुरु भएको छ। कांग्रेस जिल्ला समिति काठमाडौँले आयोजना गरेको सभामा पार्टी सभापति शेरबहादुर देउवादेखि केन्द्रीय नेतासम्मले अभियानभन्दा सरकारको आलोचनामै केन्द्रित भए। नेपाली कांग्रेसको राष्ट्रिय जागरण अभियान 77वटै जिल्लामा सुरु भएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको कामलाई छिट्टै टुङ्गो लगाएर जनतामा एकताको सन्देश दिने बताउनु भएको छ। अध्यक्ष दाहालले एकताको काममा ढिलाइ भएपछि पार्टीभित्र अनावश्यक भ्रम छर्ने काम भइरहेको भन्दै एकताका बाँकी काम छिट्टै टुङ्गिने उहाँले प्रश्न पार्नुभयो। नेपाल निर्माण व्यवसायी संगठनले सरकारले ल्याएको नीति तथा कार्यक्रम समृद्धि हासिल गर्ने दिशामा केन्द्रित रहेको जनाएको छ। तर सार्वजनिक खरिद ऐन र नियमावली समयानुकूल बनाउनु पर्ने संगठनको माग छ। बुधबार राजधानीमा पत्रकार सम्मेलन गरी नेपाल निर्माण व्यवसायी संगठनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम समृद्धिको आधार भएको जनाएको छ। काठमाडौँमा जारी मिडिया फुटसल प्रतियोगितामा जनता टेलिभिजन प्रिक्वार्टर फाइनलमा प्रवेश गरेको छ। दोस्रो संस्करणको नेपाल आइस आन फुटसल टुर्नामेन्टमा जनता टेलिभिजन र welcome advertising and marketing बीच ग्रुपको खेल हुने भएको छ। खेल शुक्रबार दिउँसो सानेपाको फिल्ड फुटसलमा हुनेछ। पाकिस्तानको लाहोरस्थित सुफी मुसलमानहरूको एउटा धार्मिक स्थल बाहिर विस्फोटन हुँदा कम्तीमा 8 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। मृत्यु हुनेमा 5 जना प्रहरी रहेको बताइएको छ। अधिकारीहरूका अनुसार प्रहरी चढेको गाडीलाई लक्षित गरेर विस्फोट गराइएको थियो।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।